ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल पौष महिनाको 19 गते रात शुक्रबार, पौष शुक्ल पक्षको चतुर्थी तिथि, धनिष्ठा नक्षत्र, वज्रयोग, ववकरण आनन्दादि योगमा धाता योग रहेको छ भने मकर राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 25 घडी 57 पला, सूर्य बिहान 6 बजेर 57 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 20 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि नै तपाईँहरूको लागि राजमान प्राप्ति योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा आर्थिक उन्नति, घर जग्गा भूमि सम्बन्धी कारोबारबाट समुचित लाभ प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि, विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। बौद्धिक कार्यहरूमा तपाईँ अगाडि बढ्ने, मान्यजनको सहयोग प्राप्त रहने, गरिएका कार्यको उचित फल प्राप्ति र आध्यात्मिक सेवा क्षेत्रबाट सम्मानित जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। पालो र यो मिथुन राशिको कार्यमा बोझिलोपन, स्वास्थ्य बाधा, लगानीको दुरुपयोग, वाणीको अनर्थ प्रयोगका कारण महत्त्वपूर्ण कार्य योजना पर्न सक्ने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, यात्रामा सफलता र गरिएका कार्यहरूको सही मूल्य प्राप्त रहनेछ भने तपाईँको मनोबल पनि उच्च वृद्धि भएर जानेछ। दिन शुभ पर्दा देखिन्छ। लागौँ सिंह राशितर्फ। मित्रबाट विश्वासघात, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। यात्रा गर्दा विचारपूर्ण तरिकाले गर्नुपर्ने समय छ र कसैसँग आर्थिक कारोबारमा जोडिँदै हुनुहुन्छ भने पनि बाधा अडचनहरू प्राप्त हुन सक्छन्। इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। छोराछोरीको नयाँ र सुखद समाचार प्राप्ति रहनेछ। गरिएका कार्यहरूको उचित मूल्य प्राप्ति रहनेछ भने यात्रामा सफलताका साथ कार्य सिद्धि हुने यात्रा प्राप्त रहनेछ। दिन शुभ पर्दा रहेको छ। तुला राशि, कार्यमा विलम्बता, ढिलासुस्ती, वाणीको अनर्थ प्रयोग, घर जग्गा भूमिसन्धि कारोबार गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नुपर्ने समय छ। दिन मध्यम खालको रहेको छ। र वृश्चिक राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा लाभ रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। पालो र यो धनुराशिको। धनुराशि नै तपाईँहरूको लागि बाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक राजनीतिक पक्ष सबल रहेका छन्। दिन शुभ पर्दा रहेको छ। पालो र यो मकर राशिको। मकर राशि नै तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। वाणीमा धैर्यता, मधुरता, आर्थिक उन्नतिका पक्षहरू सबल र सफल जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। लागौँ कुम्भ राशितर्फ। कार्यमा बोझिलोपन, स्वास्थ्य बाधा, लगानीको दुरुपयोग, अनावश्यक यात्रा, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तो समय रहेको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र पालो र यो मीन राशिको। मीन राशि नै तपाईँहरूको लागि आर्थिक उन्नतिका पक्षहरू सबल रहेका छन्। मान्यजनको सहयोग र सेवा प्राप्ति रहनेछ। राज्य पक्षबाट पनि तपाईँलाई सहयोग, आर्थिक उन्नति, बिजनेसबाट समुचित लाभ र सेयर बजारबाट प्रशस्त मुनाफा जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाजी रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।